यस्ता कुरा। यस्ता कुरा।
ए सुन न सुन, हाम्रो स्कुलमा त नयाँ हेड सर आउनु भएको छ र त, उहाँ त धेरै कडा हुनुहुन्छ अरे।
अँ भाइ, मैले पनि सुनेको, लास्टै कडा हुनुहुन्छ अरे। एकदम, मैले पनि सुनेको, उहाँले पढाउने पहिला स्कुलमा त विद्यार्थीहरू सरको डरले पाइन्टमा मुत्थे नि। हो र?
ओ साथी, रोक न, रोक।
ए, बुन्टे र कालो आएछन्, ढिलो भइसक्यो, छिटो आऊ, छिटो। ए, रोकौँ न, रोकौँ।
ए, छिटो आऊ, ढिलो भइसक्यो।
सानो कुरा गरेको जस्तो गर्ने नि त।
अरे के रिसाएछ के? आज माइजूले खाना पकाउन लेट गर्नुभएछ, वही मारे लेट भयो।
रिसाउँदैन नि त, अगाडि त्यहाँ त्यत्तिकै बेर कुरायो।
अहिलेसम्म नि पुगेको छैन, छिटो जाऊ।
ल, जाऊ, जाऊ, जाऊ।
स्कुलमा हेर्छ कडाहरू भएको छ र, ढिलो भइसक्यो, जाऊँ, जाऊँ।
अरे केही गर्दैन नि त्यसका बाजेले।
ल, आज बिदाको दिन, यी केटाकेटीहरू भने अहिलेसम्म पनि आउँदैछन्। अझ को को आउँदैछन्? 11 बज्न लागिसक्यो, सकिने भएन। भर्खर आएको यो विद्यालयमा कसरी परिवर्तन गर्ने हो? अवस्था यस्तो छ, गाह्रो छ, गाह्रो छ, के गरी गर्ने हो खै? सोच्नै पर्ने देखिन्छ, परिवर्तन त गर्नै पर्छ, होइन भने त बेइज्जत हुन्छ हो। हेडमास्टर भएर आइयो, गर्नुपर्छ केही न केही त। नै आजदेखि सुरु गर्नुपर्छ। सुरु नगर्ने हो भनेपछि त बर्बाद हुन्छ। स्कुलको हालत यो रहेछ, अहिलेसम्म कसरी चलाएको थिएँ खै। ल हेर, कुन जताततै फोहोरको फोहोरै छ, विद्यार्थीहरू टाइममा आउँदैनन्, के हो के हो? होइन, कडाइ रूपले जानुपर्छ। कडाइ रूपले गयो भने केही होला, होइन भने त गाह्रो छ।
के हो आज त स्कुल बिदा रहेछ, अब घर त जाने होला नि।
सर, आज स्कुल बिदा रहेछ, हामी गयौँ है सर।
हस् सर, हामी पनि जान्छौँ है।
ल हुन्छ केटा हो, तिमीहरू जाऊ। अनि गाउँ समाजको विषयमा चाहिँ अलि संयमित हुनुपर्छ, गाउँ समाजमा सरसहयोग गर्नुपर्छ। हामी भनेको सामाजिक प्राणी भएको हुनाले गाउँ समाजमा चाहिँ हितका कुराहरू गर्ने, आमा बुवालाई आफूभन्दा ठुलालाई सम्मान गर्ने अनि सानालाई माया गर्ने बानीको विकास चाहिँ गर्नुपर्छ है।
ल ल है।
ल अहिले जाऊ, भोलि चाहिँ टाइममा आऊ है। ल हस् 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 हस्।
नमस्कार सर।
छिटो छिटो छिटो। ओ हेर सर, हेर सर, हेर हेर सर।
अरे क्या डराउँछस् तेरा बाजेसँग? यताबाट यताबाट जाउँ न हामी क्लासमा, तब त कहाँ देख्छ त त्यो बाजेले।
नै सर, सरले मार्छ लास्ट है त्यो सरले त।
अरे यताबाट आइज कि यताबाट आइज।
यहाँ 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 छिटो, यहाँ यहाँ भनेको छिटो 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 यहाँ। यही हो स्कुल आउने समय?
सर घरमा कोही थिएन, आफूले खाना पकाएर खाएर आउँदा आउँदै ढिलो भइसक्यो।
अनुशासन भनेको यही हो।
अरे सर यहाँको परिवेश नयाँ भइहालेछ, वही मारे मैले पत्ता चलेन के, वही मारे ढिलो गरेछु। भोलिदेखि टाइममा आउँछु सर।
ल हेर न, ल हेर बहाना। अनुशासन भन्ने कुरा त तिमीहरूको छैन होइन? 11 कक्षामा पढ्ने भइसक्यौ, अहिलेसम्म जान्ने भन्ने कुरा केही छैन र समयमा स्कुल आउनु छैन। यही हो विद्यार्थीको अनुशासन। अनि के छ, घरतिर सरसहयोग गर्ने गर्छौ कि नै?
सर सहयोग त गर्छौँ सर, तर सरसहयोग माग्दै माग्दैनन् हामीसँग त। हामीले त सबै काम बिगार्छ भन्छन् कि कामै गराउनन्।
रङ्ग ढङ्ग समयमा काम गर्ने, समयलाई ख्याल गर्ने अनुशासन भए पो घरकाले पनि काम गराउँथ्यो होला। खाना पकायो भने खाना काँचो हुन्छ होला, नुन हाल्दैन होला, कसरी हराउँछ? तिमीहरूलाई आज मैले यसरी अनुशासनको क्लास दिन्छु अनि बल्ल थाहा पाउँछौ।
सर गल्ती भयो, अब के गर्नु सर, आज यस्तै भयो सर।
त कामिरहेछ सरले। यही हो, बाबाले कति लगानी गरेर तिमीहरूलाई विद्यालय पठाएको छन् थाहा छ? कति मेहनत गर्छन् थाहा छ? यही हो तिमीहरूको तरिका स्कुल आउने।
समयमा आउनु पर्दैन?
सरी सर, अब गल्ती भयो, अब कहिले गर्दिनँ सर यस्तो।
अनि तिमीहरू लेडिज त अलि अनुशासित हुन्छन् पनि भनिन्छ क्यारे, तिमीहरूको त बानी रानी रहेनछ।
सर, अबदेखिबाट यस्ता आइन्दा गल्ती गर्दिनँ।
टाइममा आउँछ।
टाइममै आउँछु।
अनि बन्टी, पहिला त अनुशासित थिइस् त, अहिले त बिग्रिछस् त।
अरे सर, म त बिग्रिएकै सर, म खत्तम भइहालेँ। मेरो बाले आमा यहाँबाट बिहा गरेर तराई लिएर गए। अब मलाई उहाँ जन्म दिएर मलाई फेरि यहाँ ल्याएर पढाउन हालिदिए सर, म बिग्रिहालेँ कि सबै म बिग्रिहालेँ सर। मलाई सिकाउन धेरै पर्ने भएछ हजुरले।
अलि चेन्ज हुने, अनुशासनका कुरा अहिले क्लास दिन्छु तिमीहरूलाई, तिमीहरू पाँचजनालाई त्यो कुरा राम्रोसँग टिप्ने, त्यसलाई ख्याल गर्ने, समाजमा कसरी बस्ने, समाजमा कसरी मिल्ने, बाबाआमासँग व्यवहार कस्तो गर्ने, आफूभन्दा सानोसँग व्यवहार कस्तो गर्ने भन्ने कुरा सबै सिकाउँछु। त्यो कुरा चाहिँ अहिले सुन्ने, बुझ्ने र त्यही अनुसारको व्यवहार गर्ने र समयलाई सबैभन्दा ख्याल गर्ने, अनुशासनलाई आफूभन्दा माथि राख्ने, बुझ्यौ नि? ल हिँड क्लासमा।
यस्ता कुरा।
केटाकेटी हो, म पवन कुमार शर्मा भन्ने मान्छे, मेरो घर यहीँ हो, स्थानीय।
कहाँ बस्नुहुन्छ अहिले?
म यो जगतीपुर भन्ने ठाउँमा बस्छु, भेरी नगरपालिका 12 पर्छ। म चाहिँ अहिले तिमीहरूको विद्यालयको प्लस टूको प्रिन्सिपल भएर विद्यालयमा आएको छु। गरे पहिले दिन नै तिमीहरूको अनुशासनमा अलिकति नराम्रो देखियो, दुःख लागेको छ, यो सुध्रिन्छ भन्ने आशा पनि छ। ल परिचय सुनौँ न त सबैजनाको। बन्टीलाई त चिनेको छु क्यारे मैले, पहिले उसकै ठाउँबाट पोस्टिङ भएको हुँ म चाहिँ। सुरुमै उसकै ठाउँमा बसेको थियो, ऊ सानो थियो, उसको घरमा बसेको थियो। ल बन्टीबाटै सुरु गरौँ न त।
अरे सर, हाम्रो नाम त अब बन्टी लाल यादव हो, घर सिराहा सप्तरी पर्छ, मेरो घर वहाँ पर्छ, मामा घर यो जगतीपुरमा पर्छ। यो जगतीपुरमा बसेर हम पढ्छु कि म यहाँ सरसँग फेरि भेट हुनु पाएँ, बडा खुसी लागेको छ मलाई मनबाट।
ल ठिक छ, अर्को।
सबैलाई नमस्कार, मेरो नाम काले, म कक्षा 11 मा पढ्छु अहिले। यति नै हो सर।
सबैजनालाई नमस्कार, मेरो नाम सम्झना, म अहिले कक्षा 11 मा पढ्छु। सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ चमेली, म कक्षा 11 मा पढ्छु। सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ निरु, म कक्षा 11 मा पढ्छु।
आज तिमीहरूको विद्यालय आउने समय चाहिँ ढिला भयो, त्यसैले यो कुरालाई तिमीहरूले सुधार्न सक्यौ भने, व्यवस्थापन गर्न सक्यौ भने भोलि आउने दिनहरूमा सफलता प्राप्त गर्न सक्दछौ भन्ने धारणा हो क्या मेरो।
यस्तो बढिया बात हजुरले भन्नुभएको छ होइन, अहिले म आएर बल्ल परस्त मैले भएँ सर हजुरको कुरामा।
हो, अब यसैसँग तिमीहरूलाई अर्को के कुरा जोड्न चाहन्छु भने मैले, हामी मानव भनेको के हो त?
सर्वश्रेष्ठ प्राणी भन्छन् त मान्छे।
हो, यही कुरा जोड्न खोजेको थिएँ। मानिस भनेको के हो त? सर्वश्रेष्ठ प्राणी हो। सर्वश्रेष्ठ प्राणी त्यस कारणले भएको हो, उसलाई समाज चाहियो, गाउँ चाहियो, घर चाहियो, आफ्नो मान्छे चाहियो, होइन? अनि बस्नका लागि, खानका लागि, बाँच्नका लागि सर्भाइभ गर्नु पर्यो, कामकाज गर्नु पर्यो, पैसा कमाउनु पर्यो। त्यो भएर चाहिँ मान्छेलाई सर्वश्रेष्ठ प्राणी भनेको हो। त्यसैले हामीले पनि के गर्नु पर्यो त?
सहयोग गर्नु पर्यो होइन सर?
हो, हामीले पनि गाउँघरमा गएर आफूभन्दा ठुलोलाई सम्मान गर्ने, सानोलाई माया गर्ने, राम्रा कुरा कसैले सिकाउनु भयो, सम्झाउनु भयो भने त्यसलाई पालना गर्ने, आफू पनि के हुने त? के हुने? काले के हुने?
खै सर, थाहा भएन।
चमेली आफू पनि ज्ञानी हुने। हो, आफू पनि ज्ञानी हुने बानी सिक्नुपर्छ।
हाँ, बहुत बढ़िया बात भन्नुभयो।
ल, समाजमा पनि मिलेर बस्ने।
सर, यो तपाईँले भन्नुभएको कुरा नै मैले एउटा दिमागमा राखेको छु क्या सर।
ल ल खै
तपाईँले लास्टमा के भन्नुभएको होइन, मानिस ज्ञानी हुनुपर्छ भन्ने बुझेँ मैले सर।
वाह, ल यही कुरा हो। आज तिमीहरूले स्कुल आउने, विद्यालयमा आउने समयलाई ख्याल गरेनौ, त्यो भएर तिमीहरूले के गर्यौ त? भनाइ खायो धेरै। यदि तिमीहरू समयमै आइदिएको भए मैले त्यति धेरै तिमीहरूलाई गाली गर्थेँ होला त? गर्थिनँ होला।
र तिमीहरूले समाजमा निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरिदियो भने, समाजले भनेको अनुरूप चलिदियो भने, समाजका नीति नियममा चलिदियो भने, होइन, सामाजिक उत्तरदायित्वलाई पुरा गर्यो भने, छिमेकीलाई सरसहयोग गर्ने गर्यो भने, आफूभन्दा ठुलोलाई सम्मान गर्ने, सानोलाई माया गर्ने गरियो भने तिमीहरूलाई पनि समाजले के सोध्छ त?
राम्रो सोच,
राम्रो सोध्छ, असल मान्छे सोध्छ, होइन त? के गर्नुपर्छ?
राम्रो मान्छे बन्नुपर्छ, राम्रो काम गर्नुपर्छ।
राम्रो काम गर्नुपर्छ, समयको पालना गर्नुपर्छ, व्यक्ति अनुसारको अनुशासन पालना गर्नुपर्छ, समय अनुसारको अनुशासन पालना गर्नुपर्छ, अनि स्थान अनुसारको अनुशासन पालना गर्नुपर्छ, होइन त? ल, अब यति कुरा गरियो होइन, तिमीहरू चाहिँ ढिलो आयो। आज चाहिँ वास्तवमा नगरपालिकाले, हाम्रो भेरी नगरपालिकाले चाहिँ यहाँ बिदा दिएको रहेछ, स्थानीय बिदा।
छुट्टी छ सर आज?
बस न बस, कुरा त सुन, होइन, बिदा दिएको रहेछ। अनि अरू सबैजना चाहिँ 10 बजे आए, टाइममै फर्किहाले। तिमीहरू ढिला आएको हुनाले मैले तिमीहरूलाई अलिकति अनुशासनको विषयमा सिकाएँ। आज भने अब छुट्टी होइन, अब घर घर जाऊ त, भोलिबाट समयमा आउने गर्ने, युनिफर्म लगाउने। बन्टी, युनिफर्म खै त पैन्ट?
मेरो पाइला सुकेन के, माइजूले हिजो राति धोइदिनु भएछ, वही मारे सुकेन छ कि सर, वही मारे मैले यो लगाएको छु जिन्स प्यान्ट।
अब माइजूलाई आफू ज्ञानी भएर आफूले ज्ञानी कुरा चाहिँ माइजूलाई पनि सिकाउने, कुन बेला सुकाउनु हुन्न भन्ने कुरा पनि माइजूलाई सिकाउने बन्टी, है?
सर हुन्छ हुन्छ
ल, त्यो भएर आज चाहिँ छुट्टी छ, तर समयको पालना चाहिँ र अनुशासनको पालना चाहिँ गर्ने गर्नुपर्छ, गर्नु है त। ल, आजलाई भने छुट्टी हो, म पनि अफिसतिर अलिकति सानो काम छ है।
हुन्छ सर, हुन्छ सर,
ल हस्।
आऊ त्यही बाटो आएको, त्यही बाटो।
ए छोरी आइस।
आज स्कुल बिदा थियो, त्यो छिट्टै आएको।
के को छुट्टी रहेछ आज, छिटो आइस?
आज नगरपालिकाले स्थानीय बिदा दिएको रहेछ, त्यही भएर।
ए हो र? अनि छोरी स्कुल खाना खाएर गएको हो र?
त्यही खाना पकाउन लाग्यो त ढिलो भएर स्कुलमा गाडी पाएँ।
हो र? ल त छोरी माथि जाऊ, कपडा सपडा फुकाल, बारीमा प्याज लाउनु पर्ने छ, बाउ छोरी दुवै गएर प्याज लाउन त है।
ल ल हुन्छ। बा, आमा र म बिहान सँगै बजार गएका थियौँ। मैले आमालाई कसको बाइकमा चढेर जान देखेको। आमाको मैले धेरै बाटो कुरेँ, तर पनि आमा आउनु भएन। त्यसैले म हतारिँदै आएँ कि बा, आमा त पहिला गइन् कि क्या हो?
के हुन्छ
हो बा, हो, मैले आमालाई बाइकमा चढेर जान देखेको।
छोरी मेरो?
हजुर।
तल आइज त।
के भन्नुभयो बा?
यहाँ आइज त, यहाँ आइज त।
हुन्छ बा, म आएँ।
निरु, जुनेलीले त आमा पहिला गई भन्छे, के गर्ने होला?
अब के गर्ने हुन्थ्यो र बा? वडा अध्यक्ष, गाउँका मुखिया, हेड सरलाई बोलाएर छलफल गर्नु न त बा।
ल त तिमीहरू गुन्दी सुन्दी निकाल्दै गर, म फोन गर्छु।
हस् बा।
के भनिस् चमेली? माथि निरुको घरमा के भएको छ जाम त जाम। ल जाम न जाम।
बन्टी।
अरे के भइहालेछ?
निरुको घरमा मान्छेहरू जम्मा धेरै छन्, के भइरहेछ जाउँ न त माथि एकचोटि।
अरे निरुको घरमा के भइहालेछ त? बहुत मान्छे जम्मा छन् त, निरु पहिला गइहाल्यो क्या हो?
ए जे भए नि जाउँ न जाउँ।
ल ल जाउँ न त, जाउँ त्यसो भए।
यस्ता कुरा।